नमस्कार, म दहचोकबाट किरण प्रसाद सिग्देल। मैले यो नियमित भिडियो रेकर्डिङ गर्ने क्रममा यहाँलाई अघिल्ला अध्यायहरूमा पनि मैले भनिसकेको छु। यो श्रीमद्भागवत गीता नेपाली जनका लागि, हिन्दू मार्गीका लागि अथवा कुनै असल नागरिक बन्नका लागि यो अति उपयोगी शास्त्रको रूपमा रहिआएको छ। यसलाई दैनिकी पाठ्यपुस्तकको रूपमा पनि ग्रहण गर्ने चलन छ। बिहान, दिउँसो, बेलुका, राति कम्तीमा एक अध्याय पाठ गरेर सुतेमा यसको फल प्राप्ति हुनेछ। दैनिक मनमा रहेका जुन विरक्त भावनाहरू पनि यसले पखाल्नेछ भन्ने आम लोकोक्ति छ। र विभिन्न विद्वान महाशयहरू, पण्डितहरू, ज्योतिषशास्त्रहरू र लगायत मेरा पिता पण्डित स्वर्गीय नारायण प्रसाद सिग्देलले पनि लेख्नुभएको हस्तलिखितबाट पनि यो भाव झल्किन्छ। त्यसैले अहिलेसम्म नेपाली अनुवाद गरिएका यो पुस्तकहरू बजारमा कमै पाइन्छन् र अहिले यो डिजिटल युग भएको हुनाले अहिले डिजिटल युगमा प्राय मानिसहरू शब्द दृश्यबाट हेर्न चाहन्छन्, सुन्न चाहन्छन् भन्ने एउटा आम धारणा रहिआएको छ। यसै परिप्रेक्ष्यमा मैले पनि श्रीमद्भागवत गीताको 1 देखि 17 अध्यायलाई भिडियो रेकर्डिङ गरिसकेको छु। सामाजिक सञ्जालमा युट्युब, फेसबुक, इन्स्टाग्राममा मैले अपलोड गरिसकेको छु। यहाँले मेरो नाम खोजेर सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अब मैले प्रारम्भ गर्दछु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्व मम देव देव। अब गीता महात्म्य एक सुन्नु। गीता शास्त्रम् इदं पुण्यं य पठेत् प्रयतः पुमान् विष्णु पदमाप्नोति भयशोक विवर्जित। गीताध्ययनशीलस्य प्राणायामं परस्य च नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च। मलनिर्वचनं पुंसा जलस्नानं दिने दिने सकीर्तनं गीताम्बसि स्नानं संसारमलनाशनं। गीता सुगीता कर्तव्या किमुने शास्त्रविस्तरै यां स्वयं पद्मनाभस्य मुखपरामृतिं स्थितः। वार्तामित सर्वस्य विष्णु भवतानिशितं गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दना पार्थो वत्स सुधीर्भोक्ता दुग्ध गीतामृतं महत्। एकशास्त्रं देवकीपुत्र गीतमेको देवो देवकीपुत्र एव एको मन्त्रस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विद्याधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तकमलनयनं योगवृद्धानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तवन्ति दिव्यैस्तवेदै साङ्पदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अब मैले 18औं अध्यायको 78 श्लोकबाट वर्णित केही श्लोकहरूलाई पढेर सुनाउँछु, केही श्लोकहरूलाई र अन्तिममा केही श्लोकहरू पढेर यसलाई बिट मार्नेछु। त्यस बिचमा मैले विभिन्न विद्वानहरूले भावानुवाद गर्नुभएको र मेरा पिताजीले भावना गर्नुभएको हस्तलिखित श्लोकहरूलाई मैले श्लोकबद्ध लयमा पढेर सुनाउँछु, सुनिदिनु होला। ओम परमात्मने नमो नमः। अथाष्टादशोऽध्याय। अर्जुन उवाच सन्न्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुमं त्यागस्य च ऋषिकेश पिटिकेश निषूदन। काम्यानं काम्यानं कर्मणां न्यासं सन्न्यासं कवयो विदु सर्वकर्म कर्मफल त्यागं प्राहुस्त्यागं विचरण। त्याज दोष विदिते ते कर्म पाहुमनीषिण यज्ञदान तप कर्म न त्यागामिति चापरे। अब नेपाली अनुवादलाई म पढेर सुनाउँछु। अष्टादशोऽध्याय। भगवान उवाच। श्रद्धा सब बात बताउनुभयो श्रीकृष्णजीले जसै हात जोडिकन फेरि अर्जुनजीले बिन्ती चढाए तसै। हे लम्बा भुज केशी वचन गरिलिने हे सर्वव्यापक प्रभु, सन्यास योग र कर्मयोग दुईको भेद जान्ने मन छ यो। अर्जुनका ती कुरा सुनेर भगवान फेर भन्न लाग्नुभयो, सम्झन्छन् कवि काम्य कर्महरू सब त्याग गर्नु सन्यास हो। कर्मै सब नियमित गरेर उनका त्याग गरिदिने फल जति त्याग गर्नु उही मात्र हो भनी यहाँ भन्छन् निचार बनाउँछ ती। कर्मै गर्नु बुझेर दोष मनले पण्डित कुनै जनहरू भन्छन् त्याग गरिदिने उचित हो सम्पूर्ण कर्मैहरू। अर्को कोही थरी बुद्धिमान जनहरू भन्छन् यहाँ यो पनि यज्ञ दान तप तिनै त्याग गरिदिनु ठिक छैन जनले भनी। हे कौन्तेय, कहिन्छ तीन तरको त्याग गर्नु ती त्याग महा मेरो मत सुन जो छ निश्चय गरी जानी लिएको यहाँ। सुन्दै गर्दछन् बुद्धिमान कन पनि दान यज्ञ तप गर्नु यो गर्नै पर्दछ। यज्ञ दान तप तिन छोड्नै कहाँ योग्य हो। आसक्तै नभएर कर्मफलमा यज्ञ आदि तिन गर्नु त्यो मेरो निश्चित उत्तमै मत महा हे पार्थ कर्तव्य हो। सब कर्मै नियमित ती छोडिदिनु यहाँ ठिक छैन कहिले पनि। मोहले गरी त्याग गरे ती कहिनन् हो तामसै त्याग भनी। कष्टै पर्छ शरीरले सहिलिनु भन्ने मनमै परे सत्कर्मैहरू गर्न दुःख बुझी जो छोड्छन् डरैले गरी। त्यस्तो त्याग तिनीहरूले गरिलिनु हो। राजसै त्याग यहाँ पाउनन् फल त्यागको ती सबले त्यो त्याग गरेकै महा। आसक्तै नभएर कर्महरूमा आशा छोडी फल भोग्न जो कर्तव्य बुझी कर्म गर्छ नियमित आफ्नो यहाँ जौन हो। लोकका खातिर कर्म गर्नु उसले सोही ठहर्दा महा। हे अर्जुन, उही त्याग हो गरिलिनु सात्विक मतैको महा। गाह्रो कर्म महा न द्वेष न सुखको कर्मै महा लिन्छ जो। ज्ञानी सत्वगुणी र संशय रहित त्यागी उही भन्नु हो। देहधारी भएर कर्महरू सब त्याग गर्न सक्दैनन् जन। त्यही त्यागी कहिनेछ कर्म गरी जो फल भोग्न पर्दै गर्दैछ मन। इष्ट एक र अनिष्ट एक यी दुवै मिश्रित समेत यहाँ कर्मैका अनुसारका फलहरू छन् तिनै प्रकारका महा।
बन्धन मृत्यु भएपछि ती फलले भोग गर्नकै मन भया हुन्न ती फल कहीँ कर्म गर्दा फल भोग्नकै आश गया। कर्मै हुन जाइने जति जति सम्पूर्ण संसारभरि हुन्छन् कर्म ती पूर्ण जुन तरका कारणहरू पाँच परी। त्यसको खल गरी ज्ञानशास्त्रहरूमा वर्णन भएको छ जो। ए लम्बा बुझ सब मदेखि बुझ लौ भन्छु सबै बात त्यो। थाने रूपी शरीर जीवन हुन गई कर्ता अहंकार लिने नाना काज पृथक र साधनहरू दश इन्द्रिय भइदिन्या। दैवे सञ्चित कर्मफल सकलको संयोग पार्ने भई हुन्छन् कर्महरू सबै तरका कारण यी पाँच भइगई। देहैले मन वाक्यले जनहरू गर्छन् यहाँ कर्म जुन योग्यै होस् कि अयोग्य होस् ती हुनका कारण तिनै पाँच हुन्। यस्तो तर देख्दछ आफूकन जो मै गर्छु केवल भनी। भ्रष्टै बुद्धि भएर दुर्मति उही देख्दैन केही बात पनि। मै कर्ता हुँ भनी गरेन जसले मनमा अहंकार रति कर्मैमा विषय पदार्थहरूमा लपटिन्न जसको मति। चाहे जन मारी उनकी उसका कर्तव्य कामले यहाँ वध गर्ने न त त्यो ठहर्छ न त त्यो पर्नेछ बन्धनमा। जान्ने जौन छ जानिने जौन हो जानी लिने हो जौन। कर्मै गर्न निमित्त मन गरिदिने प्रेरक यिनै तीन हुन। कर्ता जौन छ फेरि फेरि जो छ गरिने जो लाग्छ साधन महा। गर्ने तीन थरीका यिनै भइदिई कर्मै गरिन्छन् यहाँ। तत्त्वै रजतमले गराइकन वेद ज्ञान कर्म कर्ता पनि हुन्छन् लोकमहा पृथक पृथक सब तीन तीन प्रकारका भनी। साँख्य कापिल शास्त्रमा गरिलिया व्याख्यान जस्तो यहाँ भन्या छु अब त्यो पनि सुन तिमी साह्रै यथार्थै महा। भिन्नै भिन्न अनन्त कोटिहरू यी सम्पूर्ण प्राणीमा जो एउटै छ विनाशले रहितको त्यो ब्रह्मलाई यहाँ। खण्डितको नहुने भएर रहने ज्ञान दृष्टि भई देख्नु जो ज्ञान हो उही ज्ञानलाई तिमीले सात्विक भनी जानु। नाना जीवहरू पृथक पृथकका भिन्नै प्रकारले गरी सब प्राणीहरूमा फकत गराइलिने जो ज्ञान लिन्छन् गरी। त्यस्तो ज्ञान तिनीहरूको जौन हो त्यो ज्ञानलाई यहाँ राजस ज्ञान भनेर निश्चय तिमी जान्दा भए मनमा। ए दै एक सब भूम जो कुछ भनी आसक्त उसमै हुन्या। कुन कुन कारणले छ यो उही पनि केही बात नजानी लिया। त्यस्तो तत्त्वविहीन तुच्छ जसले ख्याल राख्ला मनमा तामस ज्ञान गरी लिएर रहने त्यसलाई भन्छन् यहाँ। जो शास्त्रोक्त छ कर्म त्यही गरिलियोस् कर्तव्य आफ्नो भनी सुख मान्नु न त कष्ट मान्नु न त होस् त्यो कर्म गर्दा पनि। फल भोग्नको न त चाह होस् न त होस् आसक्त गर्ने महा सात्विक कर्म कहिन्छ त्यही त्यसरी जो कर्मै गरिन्छन् यहाँ। फल भोग्नको अभिलाष राखी मनमा कर्मै यहाँ गर्छ जो कर्मै गर्छु म यो भनेर अथवा सेखी लिने जौन हो। जसले गर्छ बृहत परिश्रम पनि त्यो कर्म गर्दा महा राजस नाम कहिन्छ कमै यसरी त्यसले गरेको यहाँ।
हिंसा हुन्छ कि हानि हुन्छ परिणाम आफ्नो छ पौरख कति। पहिले त्यो सब बात विचार मनमा राख्दै नराखी रति। मोहै भइकन गर्न लाग्दछ फगत कर्मैहरू जौन जन। त्यसले कर्म गरिलिनु यहाँ तामस भनी भन्दछन्। खुब गर्दछु म भनी घमण्ड नलिई उत्साह दार्य गरी आसक्तै नभएर कर्मफलमा कर्तव्यको ख्याल गरी। सिद्धै होस् कि नहोस्, सिद्धै कि होस् किन नहोस्, विकार रहित भई जो गर्छ कर्मैहरू। कर्ता सात्विकको उसैकन यहाँ भन्छन् सबै जनहरू। जसको प्रेम छ इन्द्रिय सुखमा लोभी अशुद्धै छ जुन। फल भोग्नै भनी कर्म गर्छ जसले जसदेखि हिंसा हौन्। हर्षै मान्दछ शोक गर्दछ जौन सुख दुःख परेको महा। कर्ता राजसको भनेर सबले त्यसलाई भन्छन् यहाँ। चञ्चल चित्त हुने असभ्य अरूको आजीविका नाश दिने। ढिलो काम गर्ने सदा विषयको चिन्ता मनैमा लिने। अल्छी ठग उसमाथि जो छ बहुतै सेकी लिने मनमा। कर्ता तामसको भनेर सबले त्यसलाई भन्छन् यहाँ। सत्वै रजतमले गराइकन वेद सोही गुण कैसरी हुन्छन् बुद्धि धारणा पनि जुन रीतका तीन थरी। सोही बात पिटक पिटक गरी सबै वर्णन गरिन्छन् यहाँ। हे अर्जुन सुनिल्यौ त्यो अब तिमी एकाग्रै भई मनमा। कुन हुन् कर्म गरिलिने नगर्ने कर्मैहरू कुन हो? बन्धन पार्दछ के छुटाउँदछ के कार्य अकार्य छ कुन हो? के गर्दा अभय गराउँछ यहाँ के हो डराइदिने? त्यो सब जान्दछ जौन त्यो जन सके हे बुद्धि सात्विक लिने। कार्य कार्य अधर्म जसले जान्दैन ठिक रीतमा यस्तो बुद्धि छ हे धनञ्जय जौन त्यही राजसी हो यहाँ। धर्मै मान्छ अधर्मलाई सब बात उल्टै विचार गर्छ जो अज्ञानले परिपूर्ण हे विजयजी त्यो तामसी बुद्धि हो। संसारी सुखमा नडगमग भई आत्मैमा थिर हुने दुश्चाल इन्द्रियका र प्राण मनका सारा छुटाइदिने। हे कुन्ती सुत धारणा रहनु त्यो जो हो मनुष्यमा सात्विक नाम भनेर वर्णन हुने त्यही धारणा हो यहाँ। संयोग भइदिई सदा सत्कर्म जौन हो फल भोग्न इच्छा लिने धर्मै अर्थ र कामतर्फ उसको मनसुवा गराइदिने। हे कुन्ती सुत धारणा रहनु त्यो जो हो मनुष्यमा राजस नाम भनेर वर्णन हुने त्यही धारणा हो यहाँ। निन्द्रा शोक भय ताप घमण्डहरू तब जुन धारणले गरी छोड्ने छैन कुबुद्धिको जन बरु लेला यिनै सब धरी। हे कुन्ती सुत धारणा रहनु त्यो जो हो मनुष्यमा तस्मस नाम भनेर वर्णन हुने त्यही धारणा हो यहाँ। जुन अभ्यास भई रम्छ दुःख छुटी जन सोही समेत त्यो गरी। हे अर्जुन सुनिल्यौ मबाट तिमीले जो छ सुखै तीन थरी। विष झैँ पहिले दिनेछ पछि सख सुख अमृत समानको जौन। आत्माको वृद्धि खुस भई हुने सात्विक सुख भन्दछन्। पक्री इन्द्रियले हुने विषय सुख पहिले छ अमृत सरी त्यही सुख राजस सुख कहिन्छ परिणाम विष झैँ हुनाले गरी। पहिले होस् पछि होस् विमोह हुन गई जुन सुख है मान्दछन्। निन्द्रा आसक्त भूल खडा गरिदिने तामस सुख भन्दछन्।
सत्वै रजतम तिनै नै प्रकृतिका जो जो गुणैहरू हुन्। ज्ञानका मग्न प्रवृत्ति मोह गरिने राख्छन् विकारै जुन। तीन गुणका ती विकारले रहितका स्वर्गै र पृथ्वीमै देवता नै न त छन् कुनै न त कुनै प्राणीहरू छन् कहीँ। हे वीर, सत्वै रजो तमो गुणहरू कम धेर प्रकारले रहे भिन्नै भिन्न स्वभाव त्यही तरका राखिलिने भइगई। ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनी भो चार भाग मानिसमा तिनको कर्म पनि पृथक पृथक भई छन् बाँडिएका यहाँ। वशमा इन्द्रिय गर्नु शुद्ध रहनु राख्नु दयाको मति शास्त्रै ज्ञान अनुभव गरेर रहनु बस्नु सरल भई अति। चिन्तै शान्त गरेर तप गरिलिनु मत आस्तिकै गरी। कर्मै ब्राह्मणका यिनै सब भया आफ्ना स्वभावले गरी। सुरवीर भइरहनु धीरज धरिलिनु पात्रै बुझी दान दिनु तेजस्वी हुनु योग्य कर्म गरी सब पुण्य गराइलिनु। मालिक भइकन न्याय गर्नु रणमा जानु अगाडि सरी कर्मै क्षत्रियका यिनै सब भया आफ्नै स्वभावले गरी। खेती गर्नु पाल्नु गौहरू यहाँ व्यापार गर्नु कुनै वैश्य गुणहरूको स्वभाव अनुसार कर्मै भएका सबै नै। ब्राह्मण क्षत्रिय वैश्य सब सुजनको गर्नु सदा चाकरी। शूद्रै गणहरूलाई कर्म हुनको आफ्ना स्वभावले गरी। आफ्नो आफ्नो गरेर कर्म जसले सब सिद्धि पाइलिनन् सोही बात सुन ती सो कर्म गर्दा सिद्धै जसरी हुनन्। ढाकेको जसले छ यो सब जगत जसदेखि प्राणी भया होला सिद्धि सो कर्मले ती प्रभुको पूजन गरी जन रह्या। धर्मै राखिलिनु सहज यति होस् अर्को कसैको यहाँ त्यस भन्या कठिनै स्वधर्म छ असल आफ्ना निमित्तैमा। जो कर्मै नियमित छ वर्ण हुन यही आफ्ना स्वभावका सरी लाग्ने होइन पाप त्यस तरको शाश्वत कर्मै गरी। धुवाले गरी अग्नि जुन तरले ढाकिन्छ ठिक त्यही सरी कष्टै पाइलिनु छ कर्महरू सब गर्नु परेका गरी। तस्मात् कर्म छ जो स्वभाव अनुसार वर्णाश्रमैको यहाँ कष्टै हो सके हुँदैन तर त्यो छोड्नु कुनै रथमा। सब थोकमा नभएर लुब्ध जसको वशमा मनै भइगयो प्रेमै जसकन छैन गर्दछ फगत कर्तव्यले कर्म जो। फल भोग्नको अभिलाष नराख्नु उसले सन्यास योगै धर्यो। निष्कर्मै हुन सिद्धि उत्तम छ जुन सोही उपार्जन गर्यो। हे कुन्ती सुत ब्रह्मा प्राप्त जसरी सिद्धै भई गर्नु हो। संक्षेपले बुझिलियौ मदेखि तिमीले ज्ञानको निचोड जुन छ त्यो। आत्मैमा थिर धारणा गरिलिने शुद्धै गराई मती छोड्ने राग र द्वेष त्याग गरिदिने शब्दादि सुख हुन् जति। वैराग्यले ध्यान योग गरी सदा एकान्त पारिरही साधनमा तन मन वाक्य पान गरिलिने कम धेर नपार्ने भई। सेखी क्रोध घमण्ड काम ममता हठ सङ्ग्रहै छोडिदिने यस्तो शान्त छ जौन यज्ञ उयो पद ब्रह्माको पाउने। आत्मानन्द महाप्रसन्न रहला जो ब्रह्म ज्ञान भई गई। केही सुखको न त चाह गर्छ न त त्यो दुःख मान्छ कष्टै भई।
सोही राखिलिने भएर समता सम्पूर्ण प्राणीमा मेरो उत्तम भक्ति पाइलिनको योग्य हुने हो यहाँ। जस्तो हुँ म यथार्थ जान्दछ उही गर्ला यहाँ भक्ति जो जान्यो तत्त्व बुझी मलाई जसले मैलाई भेट्ने छ त्यो। मेरो आश्रय राखी गर्दछ भने कर्मै पनि सब सदा प्राप्तै गर्दछ पुरानो नाशरहित पद पाएर मेरो दया। त्यो अर्को म हुँ यो भनेर गरिने भेदै नराखी रति मैमा अर्पण गरिदिएर मनले कर्मै गरेको जति। आसक्तै नभएर कर्म गरिने त्यो बुद्धि योगै धरी मैमा चित्त दिने सदा हौ तिमी मेरै भरोसा गरी। मैमा चित्त दिई दुःख दूर गर सबै मेरा दयाले यहाँ। औला भ्रष्ट घमण्ड राखिकन यो बातै नसुन्दा महा। हठले गर्दिन युद्ध भन्नु पनि यो तिम्रो विचार व्यर्थ हो। तिम्रो जो छ स्वभाव त्यही बलजफत युद्धै गराउँछ यो। हे कुन्ती सुत, जो स्वभाव प्रकृतिले तिम्रो गरायो यहाँ कर्मै तैरितका गरी तिमी हुँदा त्यही कर्म बन्धनमा। जो गर्नु तिमीले छ मन यदि नहोस् त्यो गर्न मोहै भई गर्नेछौ तिमी त्यही ती आफ्नो अहिका कर्मादिनैमा रही। प्राणी छन् देह यन्त्रहरूमा उनकै रही घटमा ती सबलाई नचाउँछन् प्रभु सखे माया फिजाई यहाँ। हे अर्जुन, उनकै शरण पर तिमी सब आशको आश उनकै धरी पुग्छौ उत्तम नित्य शान्ति पदमा उनकै दयाले गरी। गोप्य अति गोप्य ज्ञान मैले भन्दा भयायो जो यहाँ त्यो सब ठिक रीतले बुझेर गर लौ इच्छा छ जो मनमा। मेरा खुब प्रिय मित्र हौ र म यहाँ तिम्रो असल होस् भनी सबमा गोप्य बहुत उत्तम कुरा भन्छु सुने फेर पनि। मैमा देऊ मन अर्पण गर तिमी मलाई सब थोक यहाँ मलाई तिमी ढोग भक्ति गरिल्याऊ मेरै तिमी मनमा। मेरा खुब प्रिय छौ म भन्दछु यहाँ सत्य प्रतिज्ञा गरे मलाई तिमी पाउला गर्या संसार सागर तरी। मै एक केवलका शरण परी तिमी सब धर्म छाडी यहाँ तिम्रो पाप म सब छुटाइदिउँला चिन्ता नल्याऊ मनमा। सर्वात्मा प्रभुमै समर्पण गरी जो आफ्नो सब धर्म हो उनकै खातिर कर्म सब गर तिमी भन्या बुझे सार यो। भक्तै जुन जन छैन सुन्न पनि मन गर्दैन जसले रति जसले तप गरी लिन्न गर्छ जसले निन्दा मलाई अति। त्यसका रीतका जति छन् मनुष्यहरू सब तिनका अगाडिमा गीता रूपी परम रहस्य सब यो कहिले नभन्नु यहाँ। मेरो राखी लिएर भक्ति बहुतै गीता परगुह्य यो मेरा छन् जति भक्त तिनकन यहाँ राखेर खुब प्रेम जो। भन्ला खोली सबै यथार्थ रीतले एक एक बुझिदिए त्यो मोक्ष क्षेत्र भइजान्छ निश्चय पनि मलाई पाइली। त्यसभन्दा बढी प्रेम कार्य गर्ने जुन जन छैन मेरो कहीँ। त्यसभन्दा बढी प्रेम कार्य गर्ने जन छैन मेरो कहीँ। मेरो हुन्छ प्रियता बढी अरू त्यसदेखि पृथ्वीमा। संवाद धर्म यही हामी दुईको पढ्ला नियम जो धरी ते मेरो मतले मलाई पूजला ज्ञान रूपी यज्ञ गरी। श्रद्धाले गरी दोषले रहित भई सुन्ला पनि जो यहाँ पाप छुट्नै गई पुण्यवानहरूको त्यो पुग्छ बेस लोकमा। एकाग्रै गरी चित्त के सुनिलियौ ये पार्थ मेरा कुरा। अज्ञानले गरी मोह जो अघि थियो तिम्रो छुट्यो के पुरा। बिन्ती अर्जुनले गरे प्रभुजीको त्यो बात सुनि फेरि यहाँ मेरो मोह छुट्यो दया हजुरले यही आज गर्दा महा। ज्ञानको प्राप्त भएर सुस्थिर भया सन्देह गइयो गरी पूर्णै त्यो गरौँला प्रभु हजुरको आज्ञा शिरोपर गरी। कृष्ण अर्जुन दुईको बताई सब यो संवाद उसै बीचमा भन्छन् श्री धृतराष्ट्रलाई यी कुरा श्री सञ्जयजी तहाँ। संवाद धार्मिक पार्थको र हरिको रोमाञ्च गर्ने अति मैले अद्भुतको यी सब बात सुनिलिया अहिले बताए जति। योगेश्वर हरिले स्वयं कहनुभयो जुन उत्तमै गोप्य योग त्यही योग व्यासजीको कृपा भई भयो शून्य मलाई सुयोग। संवाद पुण्य भई ती पार्थ हरिको अद्भुत भयो यो जति। बारम्बार म सम्झी सम्झी अधिराज हुन्छु प्रसन्नै मनले अति। साह्रै अद्भुत विश्वरूप हरिको ते सम्झी सम्झी यहाँ बारम्बार खुस हुन्छु हे प्रभु म खुब आश्चर्य भई मनमा। योगेश्वर हरि छन् जतातिर जता छन् पार्थ गाण्डीव लिने मेरो मत नीति बुद्धि जय श्री त्यही तर्फै स्थिर हुने। ॐ नमो परमात्मने नमो नमः। ॐ नमो हरे नमो नमः। ॐ नमो भगवते वासुदेवाय नमो नमः। वासुदेवाय नमो नमः। वासुदेव वासुदेव वासुदेव। ॐ हरे नमो नमः। ॐ हरे नमो नमः। अब अन्तिम श्लोक पढेर म यसलाई बिदाई गर्छु, बिट मार्दछु। केशवार्जुन पुण्यं हरिस्म्यापि च मुर्मुह तच्छ संस्मृत्यं सस्मृत्यं रूपमन्त्यं दूतं हरे विस्मयो य महाराजन्यासिमी च पुनः पुनः। यो यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्रीवीर्जयो विभूति दुर्वा नीतिमित्यम्। ॐ तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे मोक्ष सन्यास योगो नाम अष्टादशोऽध्यायो। ॐ परमात्मने नमो नमः। मैले श्रीमद्भागवत गीताको यो 18औं अध्यायलाई मैले यहीँ समापन गरेँ। मैले श्रीमद्भागवत गीताको पहिलोदेखि 18 अध्यायसम्मको यो नेपाली रूपान्तरण भिडियो रेकर्ड गरेर समाप्त गरेको छु। यहाँले यो विभिन्न सामाजिक सञ्जालमा खोजेर सुन्नुहुनेछ। अब मैले अर्को भिडियो रेकर्डिङ चाहिँ यो श्रीमद्भागवत गीताको प्रश्नोत्तरको रूपमा म लिएर आउनेछु भन्दै यहाँबाट बिदा लिन्छु। नमस्कार, प्रणाम।